अब म घट्दछु। यीशु तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु। यीशु तपाईँ उचालिनुहोस्, अब म घट्दछु। यीशु तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु। यीशु तपाईँ उचालिनुहोस्, दिन त केही छैन यीशु मेरोमा, दिन त यही सक्छु आराधना, दिन त केही छैन आराधना, दिन त यही सक्छु आराधना, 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 आराधना यीशु, हालेलुया। आराधना, आराधना, आराधना यीशु, आराधना, आराधना, आराधना यीशु, आराधना, आराधना, आराधना यीशु, आराधना, आराधना, आराधना यीशु, हालेलुया।
यहाँहरू सबै उपस्थित हुनुभएको प्रियजनहरूमा ख्रिस्टी अभिवादन, जय मसीह। यहाँहरू सन्चै हुनुहुन्छ होला भनी हामी विश्वास गर्छौँ, आशा पनि राख्छौँ। तपाईँहरूसँग प्रत्यक्ष हाम्रो बातचित, कुराकानी, भेटघाट नभए तापनि परमेश्वरको अनुग्रहमा हामी विश्वास गर्छौँ कि यहाँहरू सुरक्षित हुनुहुन्छ, शान्तिमा हुनुहुन्छ, स्वस्तिक हुनुहुन्छ भनी हामी विश्वास गर्छौँ। हालेलुया।
हालेलुया।
म एउटा वचन पढ्न चाहन्छु, रोमी 15:12 र 13 है त। यहाँ यसरी लेखेको छ, र फेरि यशैया भन्दछन्, यिशैको वंशबाट एकजना आउनुहुनेछ, उहाँले अन्य जातिहरूमाथि शासन गर्नुहुनेछ र उहाँमाथि अन्य जातिहरूले आशा राख्नेछन्। आशा भन्ने शब्दलाई ध्यानमा राखेर आजको वचन सुनौँ है त। यहाँ यसरी लेखेको छ, म माथिबाट फेरि पढ्छु। फेरि यशैया अगमवक्ताले यसरी भविष्यवाणी गर्, यशैया भन्दछन्, यिशैको वंशबाट एकजना आउनुहुनेछ, उहाँले अन्य जातिहरूमाथि शासन गर्नुहुनेछ, उहाँमाथि अन्य जातिहरूले आशा राख्नेछन्। आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। आमेन।
Amen.
यहाँ के विशेष एउटै वर्ड, एउटै शब्द मेरो मनमा के आइरहेको छ भन्दाखेरि चाहिँ आशामा प्रशस्त हुन सक। हामीलाई लाग्छ हामी त धन सम्पत्तिमा प्रशस्त हुनुपर्छ, होइन, पढाइ लेखाइमा प्रशस्त हुनुपर्छ, हाम्रो नेम फेम, हामी विभिन्न संसारको स्तरहरूमा हामी प्रशस्त हुनुपर्छ जस्तो लाग्छ। तर बाइबलले आज हामीलाई चाहिँ के बताएको छ भन्दाखेरि चाहिँ विशेष गरी रोमी 15:12 र 13 अनुसार यहाँ भनेको छ, पवित्र आत्माको शक्तिमा तिमीहरू आशामा प्रशस्त हुन सक।
Yes.
Wow, आशा, जब आशा मर्छ नि मान्छेको, तब मान्छेले सुसाइड गर्छ, तब मान्छेले घर छोड्छ, तब मान्छेले देश छोड्छ, तब मान्छेले आफूले आफूलाई नै छोडिदिन्छ, होइन, आफूले गरिरहेको विश्वासहरू छोडिदिन्छ।
Amen. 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 Hallelujah.
तर हामीलाई पवित्र आत्माले यही कुरा आज भन्दै हुनुहुन्छ हामी हरेकको निम्ति कि आशामा चाहिँ प्रशस्त हुन सक। अनि यहाँ माथि 12 के भनेको छ त, अन्य जातिहरूले कसमाथि आशा राख्नेछन्? यिशैको वंशबाट आउनुहुने ख्रिस्ट येशूमाथि।
Yes. Amen.
अन्य जातिहरूको पनि आशा चाहिँ ख्रिस्ट येशू नै हुनुहुन्छ।
Amen. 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 Yes.
त्यसैको निम्ति चाहिँ येशू ख्रिस्ट दिएको हो।
कि आशा नभएकाहरू हैन, अन्धकारमा बस्नेहरूले एउटा ठुलो ज्योति देखाएका छन् भनेको छ नि बाइबलले हैन। अन्धकार भनेको यो आशै छैन, अब सबै रित्यो सिद्धियो खत्तम, अब केही पनि उपाय छैन, केही बाटै छैन भन्ने स्थितिमा बसेकाहरूले एउटा ठुलो ज्योति देखेका छन् भनेर येशू ख्रीष्टको भविष्यवाणी गरिएको छ। र रोमी 15:12 र 13 के भनेको छ त? यिशैको वंशबाट एकजना आउनुहुनेछ, उहाँमाथि अन्य जातिहरूले आशा राख्नेछन्। उहाँ को भन्दाखेरि चाहिँ उहाँ ख्रीष्ट येशू हुनुहुन्छ।
आमेन।
अनि यहाँ तल के भनेको छ त? आशामा नै तिमीहरू प्रशस्त हुँदै जाऊ। अनि यही रोमीको 12:12 पनि भनेको छ, आशामा आनन्द गर। आशामा हामी त हाम्रो भइसकेपछि, हाम्रोमा आइसकेपछि, हामीले भने जस्तो भइसकेपछि हामी बल्ल आनन्दित हुन्छौँ। तर बाइबलले हामीलाई के भनेको छ? रोमी 12:12 आशामा आनन्द गर। 15:12-13 के भन्दछ त? आशामा प्रशस्त हुन सक। हालेलुया।
हालेलुया।
आशा। अनि म एउटा इक्जाम्पल, एउटा उदाहरण भन्न चाहन्छु यहाँ। तपाईँहरू कतिजनाले सुन्नु भएको छ कि छैन, मैले पहिला पनि यो उदाहरण भनेको थिएँ। एकजना राजा थियो होइन, तपाईँहरूलाई मैले भनेको थिएँ कि थिएन होला। एकजना राजा थियो, अनि राजा चाहिँ जहिले पनि उसको आफ्नो नोकरसँग ऊ चाहिँ शिकार गर्न, पहिला पहिला राजाहरू शिकार गर्न जान्थ्यो नि त होइन, तपाईँहरूलाई थाहा छ नि, बन्दुक लिएर उनीहरू शिकार खेल्न जान्थे, घोडामा चढेर उनीहरू शिकार खेल्न जान्थे। अनि त्यो शिकार खेल्न जाँदाखेरि चाहिँ उसले चाहिँ के गरी पठायो भन्दाखेरि चाहिँ उसको हतियारले चाहिँ शिकारलाई हान्दाखेरि चाहिँ उसको एउटा कान्छी औँला चट्टै काटियो क्या। राजा शिकार गर्न जाँदाखेरि उसको नोकर र ऊ जाँदाखेरि अनि हतियारले हान्नु पर्थ्यो त्यतिखेर, अब शिकार मारेर उनीहरूले ल्याउने गर्थे राजाहरूको पहिला पहिलाको उनीहरूको चलन। अनि त्यसपछि राजाको चाहिँ एउटा औँला चट्टै काट्यो उसको हतियारले। अनि त्यसपछि राजा चाहिँ एकदम रुँदै कराउँदै आए, हे त्यो नोकरलाई भन, हे मेरो त यसरी औँला काट्यो आज यस्तो भएन। नोकर चाहिँ कुल भएर एकदम शान्त भएर, केही छैन हजुर, केही छैन, सबै जे हुन्छ राम्रै हुन्छ, राम्रै हुन्छ भनेछ। अनि राजालाई एकदम रिस उठ्यो, मेरो यहाँ औँला काटिसक्यो, के को राम्रो हुन्छ भन्छ यो भनेर एकदम रिसाएर राजा चाहिँ नोकरलाई त यो त मेरो विरोधी पो रहेछ, मेरो औँला काटिँदा यो त राम्रै हुन्छ हजुर, राम्रै हुन्छ, जे हुन्छ राम्रै हुन्छ भनेर यो त मेरो विरोधी पो रहेछ भनेर चाहिँ ऊ हतार पतार आएर नोकरलाई त जेलमा हालिदिन्छ। अनि त्यसपछि अब नोकर त जेलमा गयो, अनि राजा एक्लै भयो, त्यही पनि अब शिकार खेल्न त जानु पर्यो, औँला निको भएपछि औँला त छैन एउटा। अनि शिकार खेल्न गयो, अनि एक्लै जाँदाखेरि शिकार खेल्न, शिकार गर्दै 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 जाँदाखेरि घना जङ्गलमा ऊ पुग्यो। अनि त्यसपछि घना जङ्गलमा पुगिसकेपछि चाहिँ त्यो जङ्गलको जङ्गली मान्छेहरू हुन्छ नि, उनीहरू त मान्छेको बलि चढाउने मान्छेहरू आएर एकदम त्यो राजालाई त पक्रेर लगेर, उसलाई एक्लै देखेर पक्रेर लगेर उनीहरूको देउताकोमा बलि गर्नु ल्याएर छप्काउनु मात्रै हान्नु मात्रै लाग्दाखेरि मलाई बचाऊ, मलाई छोडिदेऊ भने यस्तो गर्दाखेरि त औँला रहेन रहेछ क्या राजाको, होइन? त्यो मान्छेहरूले देख्यो। अनि त्यसपछि ओहो यो त यो खोरन्डो, यो चोट लागेको त हुँदैन त, हाम्रो देउता रिसाउँछ भनेर चाहिँ उसलाई छोडिदिएर मिल्काइदिन्छ कि फालिदिन्छ उसलाई, ल जाऊ घर जाऊ, कस्तो यो चोट लागेको मान्छे त यस्तो यो दाग लागेको मान्छे त हुँदैन, हाम्रो देउता त रिसाउँछ, फेरि हामीलाई नै हानि गर्छ भनेर चाहिँ राजालाई छोडिदिन्छ। अनि त्यसपछि ऊ दङ्ग खुसी हुँदै नोकरले भनेको थियो नि त, जे हुन्छ हजुर राम्रै हुन्छ, जे हुन्छ राम्रै हुन्छ भनेको थियो नि त। अनि त्यसपछि उसले त्यो सम्झिँदै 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 कुद्दै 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 गएर पहिला चाहिँ उसले नोकरलाई छुटकारा गरेर लिएर आउँछ, जेलमा गएर छोडिदिनु, उसलाई मैले नै जेल हालेको, मै उसको जमानी बसेर म उसलाई निकाल्छु भनेर उसले चाहिँ नोकरलाई निकालेर लिएर आउँछ। अनि नोकरलाई भन्छ, हेर तैँले जे भनेको थिइस् आज मेरो लागि त्यही भयो, तैँले जे हुन्छ राम्रै हुन्छ हजुर, त्यो औँला काटिँदा मलाई यति रिस उठेको थियो तैँले मलाई त्यसो भन्दा, तर आज मेरो लागि जे भयो राम्रै भएको रहेछ, राम्रैको लागि यो भएको रहेछ भनेर आज मैले बुझेँ, म कस्तो कस्तो स्थितिबाट आज आएँ भनेर चाहिँ राजाले बताएर नोकरलाई छुटकारा दिएर ल्याए। अनि यो घटनाले अहिले मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ हामीले पनि कहिले कहिले हाम्रो जीवनमा भएको तलमाथि देखेर चाहिँ राम्रोको लागि हो भनेर कहिले पनि मानिलिन सक्दैनौँ त्यो राजाले जस्तै। तर यो सबै रोमी 8:28 पढ्नुहोस् त, उहाँको अभिप्राय अनुसार बोलाइएकोहरूको निम्ति उहाँले हरेक कुरामा भलाइ नै गर्नुहुन्छ। आमेन। हाम्रो यो बिग्रेको भत्केको स्थितिलाई उहाँले राम्रोको निम्ति प्रयोजनमा ल्याउनुहुन्छ। अनि हाम्रो यो स्थितिलाई उहाँको महिमाको निम्ति, उहाँमा हामीले एक दिन हाम्रो ओठको फल उहाँको अगाडि ल्याउने एउटा धन्यवाद र प्रशंसाको बलिको रूपमा उहाँले हाम्रो स्थितिलाई प्रयोग गर्न सक्नुहुन्छ। तर अहिले हामीले राजाको औँला काटेको स्थितिमा होला हामी पनि, होइन? अब कसरी चाहिँ राम्रो हुन्छ होला हौ, मेरो त सबै त सिद्धिसक्यो, केही त बाँकी छैन जस्तै हामीलाई लाग्छ होला। तर परमेश्वरले यो स्थितिलाई उहाँको महिमाको निम्ति प्रयोग गर्न सक्नुहुन्छ। त्यसकारण रोमी 15:12-13 के भन्यो त, उहाँको पवित्र आत्माको शक्तिमा, आशामा प्रशस्त हौ। हालेलुया। जब आशा मर्छ नि तब मान्छे बाइबलले भजन सङ्ग्रह 1 तपाईँले 1 देखि 1, 6, 1 को 1 देखि 6 सम्म पढ्नुभयो भने त्यहाँ के भनेको छ त?
हालेलुया।
त्यो त खोलाको किनारमा रोपेको रुख जस्तै हुनेछ। हेर्नुहोस् त, खोलाको किनारमा रोपेको रुख कहिले पनि ओइलाउँदैन। त्यो चाहे हिउँद आओस्, चाहे त्यो बर्खा आओस्, चाहे त्यो खडेरी आओस्, कहिले पनि ऊ ओइलाउँदैन। त्यसरी नै हामीले परमेश्वरमाथि हामीले आशा राखेको छौँ भने, हाम्रो जराहरू उहाँको वचनमा गाडिएका छन् भने, हाम्रो जीवनमा जस्तो सुकै खडेरीको स्थितिहरू आओस्, हाम्रो जीवनमा हामीले नसोचेको घटनाहरू होस्, हामीले नसोचेको स्थितिहरू हामीले अहिले झेलिरहनु परेको भए तापनि उहाँमा जब हामीले आशा राख्छौँ नि, हाम्रो पातहरू कहिले पनि ओइलाउने छैन। आमेन।
आमेन।
अनि तपाईँले यहाँ पुरानो नियमको एउटा उदाहरण पनि तपाईँले पाउन सक्नुहुन्छ। दोस्रो राजाको 6मा तपाईँले पुरै पढ्नुभयो भने तपाईँले त्यहाँ राम्रो उदाहरण पाउनुहुन्छ। एलिसालाई जब एलिसा र एलिसाको नोकरलाई जब वरिपरिको टन्नै डाँडा नै घेरिने गरी जब आरामका सेनाहरूले आक्रमण गर्नलाई आए, होइन, एलिसा ढुक्कै थिए। अनि बिहान उठेर एलिसाको नोकर चाहिँ बाहिर हेर्दाखेरि त उसले के देख्छ? शत्रु नै शत्रुले अब ती दुईलाई, एलिसा र उसको नोकरलाई मार्नलाई आइरहेको देख्छ। अनि त्यसपछि ऊ त मालिक मालिक मालिक, अब हामी नाश हुने भयौँ, अब हामी नाश हुने भयौँ, हेर्नुहोस् त वरिपरिको डाँडाहरू सबै शत्रुले ढाकेको छ भनेर नोकर आत्तिरहेको बेलामा एलिसाले ढुक्कै भन्छ, नाति नाति, तिनीहरूसँग भएको भन्दा हामीसँग भएको अझै ज्यादा छ, होइन? तर एलिसाको नोकरले चाहिँ फिजिकल आँखाले, उसको यो नेचुरल आँखाले मात्रै हेरिरहेको थियो, यो भौतिक आँखाले चाहिँ उसले शत्रु मात्रै देखिरहेको थियो। तर एलिसाले चाहिँ आत्मिक आँखाले हेरिरहँदाखेरि चाहिँ परमेश्वरको प्रोभिजन देखिरहेको, परमेश्वरको उपायहरू, परमेश्वरको सेनाहरू, परमेश्वरको बाटोहरू, परमेश्वरको तौर तरिकाहरू देखिरहेको थियो। अनि त्यसपछि अझै पनि एलिसाले भनेको कुरा पत्याउन नसक्दाखेरि, अझै नोकर आत्तिरहँदाखेरि एलिसाले के गर्छ? हे प्रभु, यसको आँखा खोलिदिनुहोस् भनेर नोकरको निम्ति उसले प्रार्थना गर्छ। जब नोकरको निम्ति प्रार्थना गरिदिन्छ तब नोकरको पनि त्यो आत्मिक आँखा खुल्छ। अनि त्यो आत्मिक आँखा खुलेपछि उसले पनि के देख्छ त? हो, अग्निमय घोडाहरूले, रथहरूले उसको शत्रुहरू भन्दा पनि ज्यादा गरी उसको वरिपरि डाँडाहरू घेरिरहेको उसले देख्छ। अनि ऊ ढुक्क हुन्छ। हो, त्यसरी बाइबलमा प्रभुले यर्मियालाई पनि भन्नुभयो, यर्मिया तँ के देख्छस्? प्रभु, म त हाडे बदाम फुल्दै गरेको देख्छु, होइन? आज हामीले के देख्छौँ भने प्रभुले हेरिरहनु भएको छ क्या। अनि बाइबलले भनेको छ, तिमीहरूले मेरो वचन पुरा होस् भनेर पढिरहेको छौ, म पनि मेरो वचन पुरा होस् भनेर म पनि ध्यानसित हेरिरहेको छु भनेको छ बाइबलमा।
आमेन।
हालेलुया।
हालेलुया।
प्रभु तपाईँको वचन भनेर हामी पनि भन्छौँ, तर प्रभुले नि भन्नुभएको छ मेरो वचन पुरा होस् भनेर म पनि एकदम ध्यानसित हेरिरहेको छु उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामीलाई प्रभुले प्रश्न गरी के भन्नुभयो? रोमी 12:12, रोमी 15:12-13 उहाँले प्रश्न गरी के भन्नुभएको छ त? आशामा आनन्द गर। अनि यो आशा कहाँ राख्ने त आज हामीले? श्रीमानमाथि, श्रीमतीमाथि, छोराछोरीमाथि, बाबामाथि, छिमेकीमाथि, आफ्नो पुर्ख्यौली सम्पत्तिमाथि, कतै ओहदामा भएका ठुला बडामाथि होइन, पैसा रुपियाँमाथि होइन, आफ्नो ट्यालेन्टमाथि होइन, हाम्रो खुबीमाथि होइन, हाम्रो सुन्दरतामाथि होइन, हाम्रो पारिवारिक ब्याकग्राउन्डमाथि होइन। त्यो सबै क्षणिक छ। जे कुरा आज हाम्रो यो भौतिक आँखाले देखिरहेको छ नि, त्यो सबै कुरा क्षणिक छ। तर हामीले नदेखेको, जसरी एलिसाको नोकरले नदेखेको त्यो कुरा चाहिँ अनन्त हो नि, हो त्यसरी नै हामीले नदेखेको आत्मिक दुनियाँमा भएका कुरा चाहिँ साँचो हुन्। त्यस कारणले त प्रभुले हामीलाई के दिनुभएको छ त यो आत्मिक दुनियाँमा भन्दाखेरि चाहिँ हामीले उहाँको वचनबाट प्रष्ट गरी थाहा पाउन सक्छौँ। हाम्रो निम्ति दिएको अन्य जातिहरू, हामी त अन्य जाति हो नि त, हामी इजरायली यहुदी होइन नि त, हामी त अन्य जाति हो नि त, होइन? त्यस कारणले त अन्य जातिले कसमाथि आशा राख्नेछन् रे? उहाँका पुत्र अर्थात् ईसाईको वंशबाट आउनुभएको ख्रिस्टमाथि नै अन्य जातिहरूले आशा राख्नेछन्। हालेलुया। हाम्रो आशाको केन्द्रबिन्दु ख्रिस्ट हुनुहुन्छ। पत्रुसले पनि जब येशू ख्रिस्टलाई हेरिरहेका थिए, ऊ पानीमाथि हिँडिरहेका थिए, जब उनले दायाँ बायाँ हुरीलाई हेर्न थाले तब ऊ डुबे। हालेलुया।
हालेलुया।
मोसाले पनि केही पनि देखेको थिएन, प्रभु प्रभु भनेर ऊ पनि आत्तिरहेको थियो। पछाडिबाट उसलाई मिश्रीहरूले खेदाइरहेको थियो भने अगाडि उसले लाल समुद्र देखिरहेको थियो, केही पनि आशै थिएन। फर्केर जाउँ शत्रुको हातमा, अगाडि जाउँ समुद्रमा मारिने डर, मर्ने डर। त्यतिखेर उसले प्रभुलाई पुकारा गरिरहे, प्रभुलाई पुकारा गरेर प्रभुले के भन्नुभयो त्यतिखेर मोशालाई, तँ किन बिन्ती गरिरहन्छस्, हुकुम गर त्यसलाई।
Hallelujah.
तब उसले हुकुम गरे, आफ्नो लट्ठी तेर्साए, तब त्यही समुद्रको माझबाट उनीहरूको निम्ति बाटो खुलिएको छ।
Hallelujah.
हालेलुया। उही परमेश्वर, हालेलुया, त्यही परमेश्वर आज हामीसँग हुनुहुन्छ।
Hallelujah. Amen.
फरक यति हो कि हामीले विश्वास गर्न सक्दैनौँ। विश्वास गर्छौँ तर पत्याएर पछ्याउन सक्दैनौँ। विश्वास त भूतात्माले पनि गर्छ भनेको छ बाइबलले। विश्वास त भूतात्माले पनि गर्छ होइन, यो बाइबल त भूतात्माले नै सुनाएको छ त बाइबलमा यीशुलाई। ओ लेखिएको छ प्रभु हामी फाल्नुहोस् त, लेखिएको छ भनेको उसले बाइबल थाहा छ, उसले विश्वास पनि गर्छ, थरथर पनि काम छ भनेको छ। तर फरक के त हामी र शैतानमा भन्दाखेरि चाहिँ त्यसले पत्याएर प्रभुको आज्ञा पालन गर्दैन, उसले विश्वास पनि गर्छ, उसलाई वचन पनि थाहा छ, तर के गर्दैन त, वचनको आज्ञाकारितामा चाहिँ ऊ हिँड्दैन। अनि हामी पनि आज खालि विश्वास मात्रै गर्छौँ, वचन पनि थाहा छ, तर त्यस अनुसार चाहिँ हामी हिँड्दैनौँ भने हाम्रो पनि विश्वास चाहिँ के भनेको छ बाइबलले, मरेतुल्य। जुन विश्वास काममा प्रकटै हुँदैन भने त्यो विश्वास चाहिँ मरेतुल्य हुन्छ। अनि त्यस कारणले गर्दा चाहिँ अब मैले कसमाथि आशा राखेको छु, मेरो जीवनमा मैले साँच्चीकै आशा राखेको छु कि छैन भन्ने कुरा तपाईँको बोली आफैले सुन्नुहोस् त, तपाईँले आफैले आफ्नो बोलीहरूलाई जाँच गर्नुहोस् त, सुन्नुहोस् त, तपाईँले साँच्चै प्राय के बोल्नुहुन्छ यसो वाच गर्नुहोस् त। तपाईँ फोनमा प्राय के भन्नुहुन्छ, मित्रहरूले तपाईँलाई होइन भेट्दाखेरि तपाईँले के भन्नुहुन्छ, घर परिवारमा तपाईँले अरूसँग नबोले आफै आफूसँग नि बोल्छ नि मान्छे, यसो गर्नुपर्ने थियो, त्यसो गर्नुपर्ने थियो, उसो गर्नुपर्ने थियो, हामी आफै आफूसँग नि बोलिरहन्छौँ नि। आफ्नै बोली यसो सुन्नुहोस् त, तपाईँले साँच्चीकै प्रभुमाथि आशा राखेको बोल्नुहुन्छ कि चिन्ता फिक्री नै बढी बोल्नुहुन्छ? किनभने हामी अरूसँग भन्दा ज्यादा त आफैसँग बोलिरहेको हुन्छौँ, अरूसँग त हामी बनावटी बोलिरहेको हुन्छौँ होइन। मैले अस्ति नै पनि भनेको थिएँ नि, हामी आँखा चिम्लेर 1 घन्टा प्रार्थना गर्छौँ होला 24 घन्टामा, अनि आँखा चिम्लेर 1 घन्टा प्रार्थना गरेको चाहिँ उत्तर आओस् भनेर हामीले सोचिरहेको हुन्छौँ, बाँकीको 23 घन्टा चाहिँ सबै प्रार्थनाको विपरीत हामी बोलिरहेको हुन्छौँ, अनि त्यही मेजोरिटीले हामीलाई जितिरहेको हुन्छ। अनि खै त प्रभु यत्रो प्रार्थना गरे खै त भने फेरि प्रभुलाई नै सोधिरहेको हुन्छ। तर प्रभुले के भन्यो गन्तीको 14मा, गन्ती 14:14 पढ्नुहोस् त, तैँले मैले सुन्ने गरी जे जे बोलेको छस् म त्यही त्यही गर्छु। त्यो सुन्ने गरी बोलेको नि प्रार्थना हो, तपाईँको मनभित्र बोलेको नि प्रार्थना हो, आँखा चिम्लेर गरेको नि प्रार्थना हो, फोनमा बोलेको नि प्रार्थना हो, साथीसँग बोलेको नि प्रार्थना हो, तपाईँ एक्लै हो कहिले कहिले विरक्तिर बोल्नुहुन्छ नि त्यो पनि सबै प्रार्थना हो। तपाईँलाई लाग्छ कि आँखा चिम्लेको मात्रै प्रभुले सुन्नुहुन्छ? त्यो नाटकै पाखण्डीलाई त प्रभुले उत्तर दिनु हुँदैन। के आँखा चिम्लेर त ठिक्क पार्छस्, उता जाँदा अहिले तैँले के बोलिस् मैले सुनेको छैन भन्नुहुन्छ नि प्रभुले, होइन? हाम्रै छोराछोरीले हाम्रो अगाडि आँखा चिम्लेर बिहानै 3 बजी उठेर घुम्टो हालेर हामीलाई बाबा भन्छ, अरू बेला चाहिँ हाम्रै कुरा काट्दै हिँड्छ भने त हामी कुन चाहिँ पत्याउँछौँ त, होइन? त्यही कारणले गर्दा चाहिँ हामीले के बोलिरहेको छौँ, के सोचिरहेको छौँ, हाम्रो आशा कता छ? सबभन्दा ठुलो, हामी रोगी बिरामी हुने बित्तिकै हाम्रो आशा कहाँ हुन्छ? डाक्टर, दबाई, वैद्य, होइन? अनि अन्य जातिहरूको लागि कहाँ? धामी झाँक्री। ओ राति आज धमिलो पानी आएको सपना देखेँ, अब रुगा लाग्ने भयो। ल हेर्नुहोस् त आशा कति पुरानो कुरा गढिएको छ, कति पुरानो कुरा गढिएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो भित्र हामीले आफैलाई चेक गर्ने, बाइबलले भन्छ तिमी आफूले आफूलाई चेक गर्यौ भने, आफूले आफूलाई दाँज्यौ भने उहाँको उपस्थितिमा तिमी ठिक खडा हुन सक्नेछौ। आज हामीले आशा त राखेको छौँ, तर नाशमान कुरामाथि आशा राखेको छौँ। कहिले पनि नाश नहुने, कहिले पनि नलडखडाउने हाम्रो एकमात्र ख्रिस्टमाथि जब हामीले आशा राख्छौँ, तब बाइबलले के भनेको छ, उहाँमाथि आशा राख्नेहरू कोही पनि निराश हुने छैन। यो चाहिँ प्रतिज्ञा हो। अब अन्त आशा राख्ने माथि चाहिँ भन्न सकिँदैन भनेको हो नि त। यसको उल्टा ठ्याक्कै भन्नुहोस् न, यसको कम्प्लिट सेन्टेन्स गर्दाखेरि के भनेको चाहिँ उहाँमाथि आशा राख्नेहरू चाहिँ कहिले पनि निराश हुने छैनन् भन्छ। अब त्यसको फुल सेन्टेन्स के हो, त्यसको मतलब अन्त आशा राख्ने माथि चाहिँ भन्न सकिँदैन भनेको हो नि त त्यो, होइन? त्यो त अब के हो के हो, आज छ भोलि छैन। अब ठुलो बडाले पनि के भन्छ, म छु नि, म छु, के गर्नु पर्ने भन्छ। परेको बेला जाँदाखेरि के गर्नु, अब हिजोसम्म थिएँ म पनि पदमा, हेर मेरो नि अब फुस्किहाले पद छ त, अब के गर्नु, अब छैन मेरो नि अधिकार भनिहाल्छ नि, सिद्धियो। उसको पनि त 5 वर्ष त हुन्छ होइन, 4 वर्ष 5 वर्ष त हुन्छ, त्यसपछि त सामान्य मान्छेमा आइहाल्छ। अब हुँदाखेरिको ठुल्ठुलो धाक त हराइहाल्छ। त्यही कारणले गर्दाखेरि चाहिँ सबै देखिने कुराहरू क्षणिक छन्, तर नदेखिने है, कहिले नटल्ने र मान्छे जस्तै औँसी पुर्ने जस्तै हेरफेर गरी नरहने ख्रिस्टको बोली र उहाँको वचनमाथि हामीले जब भरोसा गर्छौँ, आशा राख्छौँ, हामी कहिले हरेस खाने छैन। अहिलेको राजाको इक्जाम्पल याद गर्नुहोस्, राजालाई जे हुन्छ हजुर राम्रै हुन्छ भनेको थियो। हाम्रो पनि अहिलेको स्थिति राजाको जस्तै ऐया र आथु भएको होइन, यो डुडो भएको स्थितिहरू होला, अब त केही त आशै छैन, औँलै त छैन, अब मलाई के राम्रो हुन्छ जस्तो लाग्छ होला। तर परमेश्वरले यो स्थितिबाट पनि उहाँले आफ्नो महिमा निकाल्नुहुन्छ। र हामीले कसमाथि भरोसा राखेको छौँ भन्ने कुरा हाम्रो वरिपरि भएकोले पनि एक दिन थाहा पाउनेछन्। र अब्राहमको नोकरहरूले भने नि, ओ उनको परमेश्वरले उनलाई आशिष दिनुभएको छ। हाम्रो वरिपरि भएकोहरूले पनि हाम्रो परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामहरू उनीहरूले देख्नेछन् र परमेश्वरको महिमा गर्नेछन्। त्यसकारण एउटा बिन्ती म आज यहाँहरूमा माझ मैले गर्न चाहेँ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ आशा नमार्नुहोस्, आशामा नै प्रशस्त हुनुहोस्, आशामा है, आशामा प्रशस्त हुनुहोस्। अर्को एउटा इक्जाम्पल भन्छु म, एउटा रुख, तीनवटा रुखको इक्जाम्पल छ, एउटा चाहिँ भन्छु म अहिले, अरू चाहिँ पछि भनौँला कुनै दिन। एउटा रुखले चाहिँ के भनेछ भन्दाखेरि चाहिँ अब म एकदम ठुलो हुन्छु, एकदम ठुलो जहाज बन्छु म, त्यो रुख, त्यसपछि म पुरा जहाज बनेर म राजाहरूलाई एउटा देशबाट अर्को देश, अर्को देशबाट अर्को देश वारी पारी ल्याउने म एउटा साधन बन्छु भनेर चाहिँ ठुलो सपना देखेछ कि उसले। अनि त्यसपछि त सपना देख्दै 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 बढ्दै जाँदाखेरि त एक दिन किसान आएर च्वाट्टै काटेछ होइन, काटेर त उसले त के बनाएछ, डुङ्गा पो बनाएछ। अनि त्यसपछि रुखले सोच्यो, ओहो म त के बन्छु भनेको थिएँ, आज म के भएँ भनेर चाहिँ ऊ एकदम निराश भएछ। अनि त्यो डुङ्गा बनाएर त उसले कसलाई बेचेछ, माछाहारीलाई बेचेछ। अनि माछाहारीले त त्यो माछा मार्ने होइन उसको व्यापारको केन्द्र बनाएछ। अनि उसले भन्यो, म त यस्तो हुन चाहेको थिइनँ, म त राजाहरूको त्यो सवारी पो बन्न चाहेको थिएँ, राजाहरूको साधन पो बन्न चाहेको थिएँ, तर म त आज यस्तो यो माछा मार्नेको यो डुङ्गा यो गनाउने माछै माछा बोकेर हिँड्नु पनि यस्तो साधन बन्ने मेरो थिएन भनेर उसले भनेछ। तर त्यही डुङ्गालाई एक दिन परमेश्वरका पुत्र येशू ख्रीष्टले सुसमाचार प्रचार गर्ने साधन बनाउनु भएछ। हालेलुया। उसको प्लान, त्यो रुखको प्लान के थियो त? ठुलो जहाज बनेर राजाहरूलाई यता र उता लाने प्रख्यात डुङ्गा बन्न चाहन्थ्यो नि त। तर परमेश्वरले उसको योजनालाई पुरा त गर्नुभयो, तर अर्कै तरिकामा।
राजाको राजालाई।
हेर्नुहोस् है, उसको योजना पुरा त भयो तर अर्कै तरिकामा। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले हाम्रो योजनालाई प्रयोग गर्नुहुन्छ, उहाँले हाम्रो इच्छाहरू पुरा गर्नुहुन्छ, हाम्रै तरिकामा नहोला, तर अन्तमा उहाँको महान महिमाको निम्ति र हामी पनि सन्तुष्ट हुने गरी उहाँले हाम्रो योजनालाई पुरा गर्नुहुन्छ। हालेलुया। त्यसकारण आशामा प्रशस्त हुनुहोस्। आज गोजीमा पैसा छ कि छैन त्यसले निर्धारण गर्दैन आज राजालाई, होइन? आज उसले बिहान चिउरा र दालमोट खायो होला खाजामा, त्यसको मतलब ऊ राजा होइन त। आज के 84 व्यञ्जन खाएको दिनमा राजा, बाँकी चिउरा दालमोट खाएको बेलामा, चिया बिस्कुट खाएको बेलामा चाहिँ राजा होइन त? ऊ राजै हो नि। चिया खाओस्, भात खाओस्, चाहे जुस खाओस्, चाहे होइन ऊ के दालमुटै खाओस्, ऊ राजा राजै हो। उसले आज सिलाएको लुगा लायो भने ऊ राजा होइन, ऊ राजै हो। सिलाएको लाओस् कि नयाँ लाओस्, ऊ राजै हो। ऊ भोकै हिँड्ने पनि राजा, उसको गोजीमा पैसा भए पनि नभए पनि ऊ राजै हो। त्यस कारण त हो त्यो राजाको सन्तान हौ हामी। आज हामीले त्यो के अरे बाघको मुख खायो भने रातो, नखायो भने रातो भन्छ नि, तपाईँ उखान सुन्नुभयो होला नि नेपालीमा, होइन? सिंहले आज खाएको छैन भनेर ऊ त्यो के स्याल बन्छ र? बन्दैन नि, ऊ सिंहै हो नि। आज शिकार गरे पनि नगरे पनि ऊ सिंहै हो, ऊ स्याल बन्दैन नि शिकार गरेन भनेर चाहिँ। त्यही कारण हामीलाई परमेश्वरले के बनाइसक्नु भएको छ त्यसमा हामी ढुक्क हौँ र हाम्रो जीवनको हरेक क्षेत्र हामीले उहाँमा आशा राखेको छ भने रोमी 15:12-13 के भन्यो, अन्य जातिले उहाँमाथि नै आशा राख्नेछन् र तिमीहरू पवित्र आत्माको शक्तिमा आशामा प्रशस्त हुँदै जाऊ। र हामीले आफूले आफूलाई चेक गरौँ कि हामीले आशा राखेको छौँ कि निराशै निराशका कुरा गरिरहेको छौँ। हाम्रो बोलीलाई हामीले चेक गऱ्यौँ भने हामीले प्रष्टै थाहा पाउँछौँ कि हाम्रो आशा कतातिर छ। हालेलुया। म यति नै भन्न चाहन्छु, म धेरै लामो जान चाहन्न, छोटो भनेर नै म यहाँ राख्न चाहन्छु। र एउटै कुरा अन्तमा पनि म जोड दिन चाहन्छु, आशा चाहिँ नमार्नुहोस् है। कोरोनाले व्यापार डमाडोल भयो, ऋणै ऋणमा डुबेको छु म त, छैन उपाय के, काम छैन, छोराछोरीको पढाइ छैन, होइन? के गर्छु भनेको थिएँ रोकिसक्यो, विदेश जान्छु भने पनि रोकियो, स्वदेशमा बसेर के गर्छु भने त्यो पनि ऋणै ऋणमा भयो, होइन? के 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 भाषा भएको छ, डामाडोल भएको छ। तर पनि संसारको स्थितिले हाम्रो भविष्य निर्धारण गर्दैन। हाम्रो त राज्य नै माथिको राज्य हो। माथिको राज्यले हाम्रो नियम चाहिँ माथिको माथिबाट लागू हुन्छ। हालेलुया। मरुभूमिमा पनि उहाँले पानी निकाल्न सक्नुहुन्छ, होइन? हागार रोएर कराएर पानी खाएर पानी नखाएर मर्नु लाग्यो म त भन्ने बेला प्रभुले त्यहीँनिर कुवा देखाइदियो नि, जबकि त्यो कुवा त्यहीँ नै थियो, त्यसले त्यो हागारले त्यतिखेर देखेकै थिएन रोइ कराई गरेकोले। जब ऊ शान्त भयो प्रभुले उसलाई त्यो कुवा देखाइदिनु भयो, होइन? हो त्यसरी नै प्रभुले परमेश्वरले हाम्रो निम्ति प्रोभिजन माथिबाट राख्नु भएको छ। हाम्रो संसारको स्थितिले हाम्रो भविष्य निर्धारण गर्दैन। हामी त्यो संसारमा छौँ तर संसारको होइनौँ, हामी परमेश्वरका हौँ। अनि उहाँको राज्यको नीति नियमले हाम्रो जीवनमा काम गरिरहेको छ। त्यस कारणले गर्दा हरेक स्थितिमा धन्यवाद देऊ भनेको छ नि प्रभुले, होइन? बाइबलमा हरेक स्थितिमा परमेश्वरलाई धन्यवाद देऊ। धन्यवाद प्रभु, मलाई थाहा छैन एलिसाको नोकरले जस्तो मैले त खालि बिग्रेको भत्केको नासेको मात्रै देखिरहेको छु, तर एलिसाले जस्तै भित्री आत्मामा देख्न थाल्नु पर्यो, होइन? त्यही भएर एफिसी 1 को प्रार्थना, हे प्रभु मेरो आँखाको, मेरो हृदयको आँखा तीक्ष्ण तुलाइदिनुहोस् भनेर प्रार्थना गरेको छ नि एफिसी 1 मा, होइन? त्यो प्रार्थना जब हामीले गर्छौँ भित्री आँखाले हेर्दाखेरि सबै कुरा ठिक छ। आमेन। हामीले त, हामी मान्छे चाहिँ के हो, असन्तोकी भएर आज सबै ठिक हुँदा हुँदा नि आज त ठिकै छ, फेरि पछि के हुने हो, फेरि भोलिकै डर हामीलाई ठिकै हुँदा पनि, होइन? आज राम्रो हुँदा पनि फेरि भोलिको चिन्ता छ मान्छेलाई। छोराछोरी के छ, खै आजसम्म त ठिकै छ, पछि के हुने हो। बुढाबुढी सन्चै छ, खै आजसम्म त ठिक छ, पछि फेरि के हुने हो, कता के हुने हो। हामीलाई आज सबै ठिक हुँदा पनि भोलिकै चिन्ता छ भने आज हामीले याद गर्नु पर्यो कि हाम्रो दृष्टि कतातिर छ। हालेलुया। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। र यति नै म राख्न चाहन्छु, धेरै लामो जान चाहन्न। परमेश्वरले यहाँलाई आशिष दिउन् र आजको यो वचनलाई मनन गर्नुहोस्, आफ्नो आशा कतातिर छ त्यसलाई चेक गर्नुहोस्, राजाको उदाहरण याद गर्नुहोस्, त्यो रुखको उदाहरण याद गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा काम गरिरहनु भएको छ र उहाँले काम गरिरहनु भएको छ भने यसलाई उहाँले नै पुरा पनि गर्नुहुनेछ। आमेन। हुन्छ, जय मसीह, धन्यवाद।
हालेलुया।